अहिलेको हाम्रो यो सेसनमा चाहिँ हामी के गर्न खोजिरहेका छौँ भने स्वास्थ्य आमा समूहको बैठकलाई कसरी प्रभावकारी रूपमा सञ्चालन गर्ने र कसरी बैठक व्यवस्थापन गर्ने भन्ने बारेमा छलफल गर्छौँ। हामी सबैलाई थाहा छ नि, हामी महिला स्वास्थ्य स्वयंसेविका चाहिँ को हुन्छ आमा समूहको? हो, सचिव हुन्छ है। सचिवले के गर्नुपर्छ? कार्यक्रमलाई सञ्चालन गर्नुपर्छ, हो कि होइन? त्यो कार्यक्रमलाई सञ्चालन गर्नु भइसकेपछि अब तपाईँले अगाडि आएर बोल्नु पर्ने छ, कार्यक्रम सञ्चालन गर्नुपर्छ, उपचारिक आफू त अब माइन्डिङ लेख्न मिल्दैन, मिल्छ? नमिल्ने भइसकेपछि तपाईँले के गर्नु पर्यो भनेदेखि स्वास्थ्य आमा समूहको बैठकमा जब आमा दिदीबहिनीहरू जम्मा हुन्छ, अध्यक्षज्यू आइसकेपछि अनि अध्यक्षज्यू ल अब हामी औपचारिक कार्यक्रमलाई सुरुवात गर्छौँ भन्ने तपाईँले रेकर्ड अलिक घुमाउँदा हुन्छ, यस्तो साइड घुमाउँदा आएर त्यो कुरा चाहिँ तपाईँले त्यसरी भन्नु हो। अनि भनिसकेपछि तपाईँले सुरुमा के गर्ने भने आज हामी बैठकलाई औपचारिक रूपमा सञ्चालन गर्न गइरहेका छौँ र आजको बैठकको अध्यक्षता ग्रहण गरिदिन म यस स्वास्थ्य आमा समूहका अध्यक्ष श्रीलाई अनुरोध गर्दछु भन्नुहुन्छ। उहाँले नमस्कार गरेर आफ्नो आसन ग्रहण गर्नुहुन्छ। त्यसपछि तपाईँले त्यहाँ दुई तिनवटा कुरा के गर्न सक्नुहुन्छ भने जस्तै तपाईँले चाहिँ आमा समूहको बैठकमा तपाईँले कहिलेकाहीँ स्वास्थ्य चौकीका प्रमुखहरू, गाउँपालिकाका प्रतिनिधिहरू, वडाका अध्यक्षहरू, जनप्रतिनिधिहरू कोही न कोही तपाईँकोमा जानुहुन्छ, हो कि होइन? मर्यादित रूपमा, सभ्य रूपमा र व्यवस्थित रूपमा चाहिँ आमा समूहको बैठक हामीले जहिले पनि सञ्चालन गर्नुपर्छ। किन सञ्चालन गर्नुपर्छ त आमा समूहको बैठक भने आमा दिदीबहिनीहरूको स्वास्थ्य शिक्षा दिनका लागि, आमा दिदीबहिनीहरूको स्वास्थ्यमा सुधार ल्याउनका लागि हामीले प्रवर्धनात्मक स्वास्थ्य सेवा र प्रतिकारात्मक स्वास्थ्य सेवालाई चाहिँ त्यही समुदायबाट अलिकति राम्रो गर्ने भएकोले त्यो बैठक हामीले गर्नु परेको हो कि होइन? अब तपाईँ स्वयंसेवक भएर जानुभएको छ, तपाईँकोमा वडा अध्यक्ष आउनुभयो, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष, भूमि प्रशासक अध्यक्ष या शाखाका प्रमुखहरू या तपाईँले चिनेका मान्य कर्मचारीहरू कोही अलिकति गाउँका प्रबुद्ध व्यक्तिहरू आउनुभयो भने तपाईँहरूले उहाँहरूलाई अध्यक्षको आसन ग्रहण भइसकेपछि बिचमा आउनुभयो भने पनि ल है साथीहरू, फेरि हाम्रोमा चाहिँ यो कार्यक्रममा फलाना आउनुभएको छ, उहाँलाई अतिथिको रूपमा आसन ग्रहण गरिदिनु हुन म अनुरोध गर्दछु भनेर तपाईँले भन्नुपर्छ। क्लियर हुनुहुन्छ तपाईँहरू? तपाईँहरूले त्यति भनिसकेपछि अब आसन ग्रहणको काम हाम्रो सकिन्छ, हो कि होइन? सम्भव भएसम्म, राम्रोसँग सम्भव भएसम्म हामीले के गर्न सक्छौँ भने अझ राम्रो बनाउने इच्छा लाग्यो तपाईँलाई भने हामीले कार्यक्रममा चाहिँ एकजनालाई यो बैठकमा स्वागत मन्तव्य राख्नु न साथीहरू भनेर हामीले भन्न सक्छौँ। एउटा बैठक पनि औपचारिक बनाऊँ, अलिक मर्यादित बनाऊँ, राम्रो बनाऊँ भन्ने हिसाबले। अनि बैठकमा पाल्नुहुने सबैजनालाई चाहिँ अर्थात् तपाईँ आफैले पनि अब सदस्य सचिव भएको हिसाबले सबैजनालाई चाहिँ म हार्दिक स्वागत गर्दै होइन, अब त्यो अर्कोलाई राख्नलाई धेरै अब किनकि सबै नबोल्नुहुन्छ नि त, र यहाँ उपस्थित हुनुभएको सबैजनालाई म हार्दिक स्वागत गर्दै अब हामी बैठकलाई अगाडि बढाउँ भन्ने। ल साथीहरू, अब के छ त छलफलका विषयहरू भने चाहिँ पहिले नै छलफलको विषय हुन्छ तपाईँका स्वास्थ्य शिक्षा सम्बन्धी पहिलो नम्बरमा हामीले छलफल गर्ने, बुझ्नुभयो? स्वास्थ्य शिक्षालाई के गर्ने अरे? पहिलो नम्बरमा छलफल गर्ने। अब कहिलेकाहीँ हामीले अलि राम्रोसँग गरौँ भन्यो भने राष्ट्रिय गानलाई पनि कन्टिन्यू गर्न सक्छौँ है त। जस्तै आतिथ्य ग्रहणपछि राष्ट्रिय गानलाई पनि हामीले राख्न सक्छौँ, नराखे पनि केही फरक परेन, राख्दा राम्रो हुन्छ होइन। अब तपाईँले चाहिँ त्यति गरिसकेपछि अब गर्ने, ल अब स्वास्थ्य शिक्षा दिने भनेपछि तपाईँसँग के हुन्छ, अहिले आधारभूत तालिममा लिएको किताब हुन्छ तपाईँसँग, तपाईँलाई बेला कुनै न कुनै बेला प्राप्त गरेको फ्लिप चार्ट पनि हामीसँग हुन्छ, हो कि होइन? अब त्यो फ्लिप चार्ट र आमा समूहको बैठकको पुस्तिकामा साथीहरूले प्रस्तुत गराउँदै जानुहुन्छ। तपाईँले के गर्ने त, ल साथीहरू म अहिले तपाईँहरूलाई चाहिँ फलाना विषयमा चाहिँ स्वास्थ्य शिक्षा दिन गइरहेको छु भनेर तपाईँले भनिसकेपछि अब के हुन्छ थाहा छ? स्वास्थ्य शिक्षाको पाटो जोड्ने, जस्तै तपाईँले पोषणको बारेमा दिनु पर्ला, सरसफाइको बारेमा दिनु पर्ला, हो कि होइन? नसर्ने रोगको बारेमा दिनु पर्ला, हो, अन्य कुनै चाहिँ समस्याको बारेमा, खोपको बारेमा होला या एबिसिडी जे सर्ने रोगहरू जेमा दिनुहुन्छ तपाईँ पूर्व तयारी भएर जाने, आफू पूर्व तयारी भएर जाने, राम्रोसँग अध्ययन गरेर जाने र साथीहरूलाई नरम भाषामा पहिलो नम्बरमै तपाईँले के अरे यो स्वास्थ्य शिक्षा दिने र ल साथीहरू आज मैले यो विषयमा तपाईँलाई जानकारी गराउँछु भनेर राम्रोसँगले यो भनेको के होला, कसरी यसलाई यो कार्यक्रमलाई कसरी राम्रो गर्न सकिएला, कसरी आमा बच्चाको स्वास्थ्यलाई सुधार गर्न सकिएला भनेर विभिन्न प्रश्नहरू सोधेर तपाईँले छलफलमा ल्याउने, छलफलमा गरिसकेका विषयहरूलाई चाहिँ अब गर्नुपर्ने के हुन्छ तपाईँलाई थाहा छ? त्यति गरिसकेपछि अब तपाईँले आमा समूहको साथीहरूलाई अब आर्थिक होलान्, तपाईँका लगानीका कुराहरू होलान्, ब्याजका कुराहरू होलान्, अनि अन्य राष्ट्रिय कार्यक्रमका कुराहरू, सबै कुराहरू गर्न लागिसकेपछि ल साथीहरू अब हामी धेरै ढिलो नगरिकन अब बैठकलाई अब तपाईँको चाहिँ कोही अतिथिहरूलाई बोल्न दिनुपर्ने भयो भने हामीले अतिथिहरूलाई केही जो छोटो केही हाम्रो आमा समूहको बैठकमा केही शुभकामना मन्तव्य राखिदिन म अनुरोध गर्छु भन्न तपाईँले।
सक्नुहुन्छ हो। जस्तै आज म यहाँ तपाईँको अगाडि म छु भनेपछि तपाईँले मलाई यो बैठक सञ्चालनका बेलामा हाम्रो चाहिँ फलाना सरलाई चाहिँ हाम्रो आमा समूहलाई केही यसो केही जानकारी गराइदिनु हुन म हार्दिक अनुरोध गर्दछु भन्न तपाईँले सक्नुहुन्छ है त। त्यसरी जस्तै अहिले हामी औपचारिक गर्दैछौँ, योभन्दा पछि हामी गर्ने भएकोले ठ्याक्कै त्यहाँनिर गर्ने। अनि त्यति गरिसकेपछि तपाईँहरूले अब अध्यक्षबाट चाहिँ यो कार्यक्रमको समापन गरिदिनु, बैठकको समापन गरिदिनु भन्ने अध्यक्ष उठ्ने। अनि अध्यक्ष ल आजको यस कार्यक्रमका सम्पूर्ण मेरा आमा समूहका पदाधिकारीज्यूहरू, तपाईँहरू सबैजनालाई मेरो नमस्कार छ। यति तोकिएको समयमा तपाईँहरू आउनुभयो, छलफलमा सक्रिय रूपमा भाग लिनुभयो अनि तपाईँलाई धेरै धेरै धन्यवाद। हाम्रो महिला सामुदायिक स्वास्थ्य स्वयंसेविका बहिनी दिदीले चाहिँ अब के हुन्छ साइन अनुसारको दिदीले अत्यन्त राम्रो विषयमा स्वास्थ्य शिक्षा दिनुभयो। यो कुराप्रति म धेरै धेरै तपाईँलाई धन्यवाद दिँदै आगामी दिनहरूमा पनि यहाँले नियमित स्वास्थ्य शिक्षा दिनुहुन्छ भन्ने विश्वासका साथ आजको यो आमा।
काम गर्छ र यो चाहिँ 3 महिना पुरा भइसकेपछि फेरि पनि हामीले त्यही दिन त्यही महिना चाहिँ फेरि पनि हामीले हान्नुपर्छ है त। यो चाहिँ हामीले 3 महिना हानिसकेपछि 3 महिनालाई ढुक्क हुन्छ।
लगाउनु पर्छ।
अनि अरू तपाईलाई के के कुराको सोध्नु छ भने भन्नुहोस्।
अनि 10 वर्ष, 12 वर्ष, 5 वर्ष, 10, 12 वर्ष कबड्डी चाहिँ कसरी कसरी लाइन्छ?
यो कबड्डी चाहिँ कपटी आयुसिडी पनि भन्छ यसलाई। आयुसिडी चाहिँ हामी महिलाहरूको पाठेघरमा राखिन्छ। यो चाहिँ गर्भनिरोधक अस्थायी साधन हो।
यसले चाहिँ कति वर्षसम्म?
यसले चाहिँ 12 वर्ष काम गर्छ र तपाईहरूलाई बिचमा यदि सन्तानको जुन योजना गर्नु छ भने तपाईहरूले बिचमा यसलाई झिक्न पनि मिल्छ। तर यो चाहिँ हामीले जुन स्वास्थ्य कर्मीहरूको सल्लाह अनुसार उहाँहरूको जुन योग्यता अनुसार चाहिँ राख्न सकिन्छ। यो चाहिँ जहाँ पाए त्यहीँ चाहिँ राख्न मिल्दैन। यो चाहिँ मात्र स्वास्थ्य संस्थामा मात्रै सल्लाह अनुसार मात्रै राख्न मिल्छ है त। अनि अरू महिला बन्ध्यकरण भनेको के हो तपाईँहरूलाई थाहा छ?
थाहा छैन।
यो चाहिँ महिलाको एउटा स्थायी साधन हो।
मात्रै हुन्छ कि पुरुषको पनि हुन्छ बन्ध्याकरण?
महिलाको नि हुन्छ,
महिलाको मात्रै हुन्छ कि पुरुषको पनि हुन्छ?
पुरुषको पनि हुन्छ, महिलाको नि हुन्छ, पुरुषको नि हुन्छ। यो हामीले परिवारमा सल्लाह गरेर पुरुषले गर्दा पनि भयो, महिलाले गर्दा पनि भयो। अझ महिलाले भन्दा नि पुरुषले गरेको अझ झन् राम्रो हो। तपाईँहरूले घरमा श्रीमान श्रीमती सल्लाह गरेर जसले गरे पनि हुन्छ। थाहा भयो तपाईँहरूलाई?
यो बन्ध्याकरण चाहिँ कसरी गरिन्छ?
यो बन्ध्यकरण चाहिँ जुन यो हाम्रो पाठेघरको त्यो डिम्ब उत्पादन गर्ने एउटा नसा हुन्छ, त्यो नसालाई चाहिँ थोरै घाउ पारेर डिम्ब उत्पादन गर्ने नसालाई चाहिँ काटेर अनि बाँध्ने मात्रै हो। यसलाई चाहिँ हामीले मतलब स्वास्थ्य कर्मीहरूले 20 देखि 25 मिनटमा गरिसक्नुहुन्छ। यो चाहिँ सजिलो तरिका हो, सबैले गर्न सक्नुहुनेछ। आफ्नो घरमा, अरू गाउँमा छरछिमेकलाई पनि भन्न सक्नुहुनेछ। भयो, अरू के के छ कि?
यसले कमजोरहरू बनाउँछ बनाउँदैन?
यसले कमजोर बनाउँदैन। कतिपय गाउँघरमा भन्ने गर्छन् यसले कमजोर बनाउँछ, यसले काम गर्न सक्दैन, गरौँ सामानहरू उचाल्न सक्दैन भन्ने हुन्छ। तर यसले चाहिँ केही गर्दैन। यसले हामीले यो बन्ध्यकरण गरेको 3 दिन चाहिँ हामीले मजाले आराम गर्नुपर्छ। त्यसपछि हामीले केही पनि असर गर्दैन। यसले हामीलाई केही पनि जुन त्यो तागत कम हुन्छ, शक्ति कम हुन्छ भन्ने हुन्छ, त्यो केही पनि गराउँदैन है त। भयो, तपाईँहरूले बुझ्नुभयो? ल हुन्छ, आजको म स्वास्थ्य शिक्षा यहीँ राख्दछु। अनि आजको कार्यक्रमको विसर्जन गर्नको लागि अध्यक्ष तोमादेवी पोखरेललाई अनुरोध गर्दै म बिदा हुन्छु। हस्त नमस्कार।
हस्, धन्यवाद हाम्रो स्वयंसेविका मन्जु सुनुवारलाई र यहाँ अतिथिको रूपमा आउनुभएका हाम्रा स्वास्थ्य शाखा
प्रमुख निर्देशक।
निरीक्षक हाम्रा मित्र मिलन सरज्यू, यहाँ हाम्रा आमा समूहका आमा दिदीबहिनीहरूलाई त मेरो नमस्कार है। आजको स्वास्थ्य शिक्षा हाम्रो स्वयंसेविका बहिनीले राम्रै दिनुभयो जस्तो लाग्यो होइन। परिवार नियोजन सम्बन्धी विभिन्न साधनहरूका बारेमा उहाँले राम्रोसँग छलफल गराउनु भएको छ। हामी सबै आमाहरूले बुझ्यौँ होला।
होइन। अब डिपो कसरी लगाइन्छ, यो कहाँ लगाइन्छ पनि भन्नुभयो, आइसिडीको बारेमा पनि भन्नुभयो, अस्थायी स्थायी साधनहरूका बारेमा हामीलाई राम्रोसँग बुझाएर जानुभएको छ होइन। यी कुराहरू चाहिँ हामीले हाम्रो घरमा घरका परिवारलाई पनि हामीले भन्नुपर्छ र विभिन्न वरिपरि भएका नबुझेका हाम्रा आमा दिदीबहिनीहरू अझै पनि हुन सक्नुहुन्छ, उहाँहरूलाई पनि हामीले गएर भन्नुपर्छ। हामीले आफूले मनमा मात्र राख्नु हुँदैन यी कुराहरू चाहिँ भन्दै म यस बैठकलाई यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।